गुड मर्निङ दिदी।
Good morning.
अनि हिजोको मुभी कस्तो भयो नि तिम्रो?
ठिकै थियो, बट हजुरलाई धेरै मिस गरिरहेको थिएँ।
अँ, के गर्नु, मैले पनि मिस गरिरहेको थिएँ नि। अफिसको कामले गर्दा भ्याउँदै भ्याइन कि।
त्यो त हो।
अँ, हेर त को आयो, एकचोटि गएर।
ल ल, म हेरेर आइहालेँ। आएँ बाबा आएँ, जस्ट वेट।
ओ सरी, मैले त अञ्जली सोचेको तिमीलाई त।
It's okay.
Anjali र म त एउटै अफिसमा काम गर्छु नि त।
ए हो र, आउनुहोस् न भित्र बस्नुहोस्। बस्दै गर्नुहोस्, म पानी लिएर आउँछु।
हाई राहुल।
हाई अञ्जली।
कतिखेर आइपुगेछौ तिमी? अनि के छ त तिम्रो खबर?
सब ठिकठाक छ, अनि तिम्रो के छ अनि?
I'm fine.
तिम्री बहिनी यति राम्री छिन् कि, यति सुशील छिन् कि मिल्ने भए त।
मतलब?
ए होइन होइन, मैले भन्न खोजेको चाहिँ एक कप चिया खानु पाए कति मजा आउँथ्यो होला।
ए, म ल्याइहाल्छु नि।
ए साँच्ची सुन त, एउटा कुरा तिमीलाई भन्न बिर्सेछु। म 2-4 दिनको लागि बाहिर जानुपर्ने भयो। त्यति बेलासम्म राहुल यहीँ बस्छ। उसलाई म्याथ पनि राम्रै आउँछ, तिमीले उसँग हेल्प लिन सक्छौ।
बट ऊ अलिकति नटी छ, तर मेरो एकदम मिल्ने साथी हो।
ल त राहुल, मलाई चाहिँ ढिलो भयो, म जान्छु।
ओके।
ल त राहुल, म जान्छु। सपनाको केयर गर्नु है।
चिन्तै नगर, म छँदैछु नि, विश्वास बिलिभ गर न है।
हस्, bye.
Take care, have a good day. Sapna, आज जुन तिमीले त्यो खाना बनाएको थियो नि, यति टेस्टी थियो कि, यति टेस्टी थियो कि मन लागिरहेको थियो, अझै खाउँ अझै खाउँ अझै खाउँ जस्तो लागिरहेको थियो।
के भन्न खोज्नु भएको, मैले त बुझिनँ नि।
ए होइन, मैले भन्न खोजेको स्विट खानु पाएको भए झन् कति मजा आउँथ्यो होला है।
ओके, भइहाल्छ नि।
Okay, I waiting for you.
Rahulji.
थुचुक्क बसाल्नुहोस्।
Rahulji होइन, मात्र राहुल। तिमीलाई थाहा छ, राहुलजी भनेपछि बेवाला फिलिङ्स आउँछ क्या।
एक्चुली मलाई म्याथमा अलिक प्रब्लम छ, मलाई हेल्प गरिदिनुहोस् न ल।
जब यति राम्री केटीले मलाई हेल्प माग्छ भने म कसरी नाइ भन्न सक्छु? यति सजिलो क्वेसन नि, म तिमीलाई सम्झाइहाल्छु नि। कुरा के भने नि, तिमीले पहिल्यैबाट गल्ती गरिराखेको छौ कि। यहाँ हेर त।
Thank you so much.
Okay, no problem.
तरकारी पकाउँदै।
तरकारी पकाउँदै हो? किन लजाएको?
छैन लजाएको।
म सोच्दै थिएँ आज राति।
के आज राति?
आज राति तरकारीमा के खाने?
ए त्यसो पो।
ए लाटी, तिमीले अर्कै पो सोचेको?
म्याम, फोन आयो, नयाँ नम्बर छ।
हेलो, काट्नु पर्यो कि गाभ्नु पर्यो? कति आउँछ? सम्झी तेरो काम भयो। लौ केटाहरू, मोटो रकम आउँदैछ, तिमीहरू जाँदै गर, म आउँदैछु। ए, यसलाई पो सिध्याउनु पर्ने। यो त फट्याङ्ग्रै रहेछ। तर के गर्नु नानी, पैसाको मुख कालो हुन्छ।
मैले के गल्ती गरेको छु र? मलाई किन?
यस्तै हो भरोसा भनेको। एउटै कोखबाट जन्मेको दिदीबहिनी पनि एक अर्कामा मारामार हुँदैछ, त्यही पनि एउटा केटाको लागि। सरी नानी, अहिलेको लागि अलविदा भन्न चाहन्छु।
एकछिन, कसले कसलाई अलविदा गर्छ त्यो त एकछिनमा थाहा हुन्छ।
दिदी, यसलाई बन्दुकले
होइन, तडपाई तडपाई मार्नुपर्छ।
हो दिदी, हो।
सालाको हात खुट्टा भाँचेर साला साला फालिदिनुपर्छ।
यसको लागि त म एक्लै काफी छु।
दौड्यो।
राहुल! राहुल!
अब तँलाई म सिकाउँछु।
ए बामा।
राहुल!
ए, आइपुग्नुभयो तपाईँ? हजुरलाई भोक लाग्यो होला। मैले आज हजुरको लागि स्पेसल खाना बनाएको छु नि।
ए, मैले पनि तिम्रो लागि स्पेसल चिज ल्याएको छ नि, खान्छौ?
ए, त्यसो पो।
तिमीलाई तिम्रो दिदीले कति माया गर्दो रहेछ, तर तिमीले नबुझेको रहेछौ।
होइन, के गरेँ मैले त्यस्तो?
के चाहिँ गरेन तिमीले? अझ के गरेन भन्छौ? तिम्रो सारा चक्रव्यूह मलाई थाहा छ। मैले तिमीलाई यस्तो सोचेको थिएन। तिमी प्रति त घृणा लाग्न थाले, घृणा।
प्लिज प्लिज, त्यस्तो नभन्नु न, म हजुर बिना बाँच्न सक्दिनँ। हो हो हो, यो सब मैले नै गरेको हो, हजुरको लागि गरेको हो, हजुरको मायाको लागि गरेको हो। हो, म जल्थेँ जति बेला दिदीले तपाईँको फोटो देखाउँदै तारिफ गर्नुहुन्थ्यो। म तपाईँलाई पहिलो भेटबाटै मन पराउन थालेछु जति बेला म अन्जान हुँदै तपाईँको बाहुपासमा बाँधिएको थिएँ। तपाईँको अपरिचित ओठले मेरो गला चुमेको थियो। के त्यो मेरो गल्ती थियो? जब दिदीले हजुरसँग फोनमा मिठा मिठा कुरा गर्नुहुन्थ्यो तब मेरो मुटुमा जलन हुन्थ्यो, जल्थेँ म।
होइन सपना, तिमीले जे गर्यौ आफ्नो खुसीको लागि नै गर्यौ। म पनि सधैँ तिम्रो खुसी नै देख्न चाहन्छु। यो कुरा मलाई पहिले नै भन्नु पर्थ्यो। मलाई पुरा भरोसा छ राहुलले तिमीलाई सधैँ खुसी राख्नेछ। म जति माया तिमीलाई गर्छु त्यति माया राहुललाई पनि गर्छु।
अञ्जली।
होइन, र अर्को कुरा, राहुल त मेरो एउटा असल मित्र मात्र हो।
दी, मैले धेरै गल्ती गरेँ, म पागल हो। म भ्रममा थिएँ, मलाई लाग्थ्यो हजुरहरूको बिचमा अफेयर छ भनेर। मलाई माफ गरिदिनु।
होइन सपना, मान्छेबाट त गल्ती भइहाल्छ नि, तिमी त मेरो आफ्नै बहिनी हौ।
अञ्जली, के गर्नु खोजेको तिमीले?